सबैले भन्ने गर्छन् खुसी साथ रहनुपर्छ अथवा खुसी भएर बाच्नुपर्छ। किन खुसी भएर बाँच्ने? तपाईँ स्वस्थ हुन चाहनुहुन्छ र प्रगति गर्न चाहनुहुन्छ भने आफ्नो जीवनमा तपाईँ खुसी हुन आवश्यक हुन्छ। किनकि दुखी जब मानिस दुखी हुन्छ नि, केही पनि गर्न मन लाग्दैन कि। तपाईँ आफैले कहिले अनुभव गर्नुभएको होला। जब आफू तपाईँ दुखी हुनुहुन्छ नि, तपाईँ केही गर्ने मनै लाग्दैन। एउटा अरू खुसी भएको मानिस, अरू हाँसिरहेको देख्दा पनि आफू सबभन्दा बढी ससुरै नै भने जस्तो फिल हुन्छ कि सुखी मानिसले देख्दा, होइन? यो तपाईँ हामीले आफैले अनुभव गर्दै आएको कुरा हो। त्यस कारणले प्रगति गर्नु छ, स्वस्थ रहनु छ भने खुसी हुनैपर्छ। र तपाईँले एउटा कुरा सदैव ख्याल राख्नुहोला कि तपाईँ खुसी हुनको लागि कुनै पनि कारण नखोज्नु होला कि म यति पैसा कमाउँछु, म यो प्रगति गरेर यहाँ पुग्छु अनि मात्र खुसी हुन्छु, यति पैसा कमाएर मात्र खुसी हुन्छु, मेरो परिवारमा सबै कुरा ठिक भयो भने मात्र खुसी हुन्छु, यस्ता कुनै पनि कारण नखोज्नु होला खुसी हुनको लागि। बिना कारण तपाईँ खुसी हुनुपर्छ। किन खुसी हुनु चाहना होइन, आवश्यकता हो। जब मानिस खुसी हुन्छ तब मात्र ऊ स्वस्थ हुन्छ, तब मात्र उसले प्रगति गर्न थाल्छ, तब मात्र उसलाई काम गर्न सक्ने जोस आउँछ के। दुखी भएको बेला हामीलाई काम गर्ने मन लाग्दैन, केही पनि काम गर्ने मन लाग्दैन। खुसी त हुनै पर्छ बिना कारण। आजदेखि म बिना कारण खुसी हुन्छु भन्नुहोस्, बिना कारण। केही पनि कारण चाहिँदैन मलाई खुसी हुनलाई। है। अब फेरि एउटा भनाइ पनि छ, मानिस दुखी हुनुको सबैभन्दा ठुलो कारण के हो भन्दाखेरि किनकि ऊ खुसी हुन चाहन्छ, सुखी हुन चाहन्छ। के अरे मानिस दुखी हुनुको सबसे ठुलो कारण ऊ सुख खोज्छ, खुसी खोज्छ। कस्तो कन्ट्राडिक्टरी उल्टो कुरा गरेको होला कि। एकतर्फ भन्छस् त मानिस खुसी हुनैपर्छ, अर्कोतर्फ भन्छस् जो मानिस खुसी हुन चाहन्छ नि हो त्यही मानिस सबभन्दा बढी दुखी हुन्छ। अर्थात् मानिसहरूको दुःखको प्रमुख कारण भनेकै ऊ खुसी हुन चाहनु हो। यो भन्न खोजेको कि हाम्रो जीवनमा त जीवन भनेको दुःख र सुख, खुसी, पीडा, यो यसको जोड हो नि त। अनि मानिसले खुसी मात्र सुख मात्र खोज्यो भने त पाइँदैन नि जिन्दगीमा त, होइन? दुःख त आइ नै रहन्छ हाम्रो जीवनमा, भइ नै रहन्छ। त्यस कारणले जब मानिसलाई खुसी भएको बेला त मान्छे त खुसी नै हुन्छ, तर जब दुःखी हुन्छ त्यो बेला उसले सुख खोज्छ कि, जब पीडामा हुन्छ त्यो बेला उसले खुसी खोज्छ कि, हो त्यस बेला चाहिँ ऊ दुःखी हुन्छ क्या, किनकि उसले सोचे भन्दा उल्टो हुन्छ नि त। अब हामीले चाहिँ गर्नुपर्ने के हो त भन्दाखेरि त्यो दुःखलाई पनि सुखमा बदल्नै पऱ्यो कि। कसरी बदल्ने त? दुःखलाई सुखमा कसरी बदल्ने त भन्दाखेरि जब जब तपाईँको जीवनमा दुःख आउँछ नि, जब जब तपाईँलाई पीडा हुन्छ नि, त्यति बेला तपाईँले आफ्नो त्यो पीडाप्रतिको बुझाइको दृष्टिकोण बदल्नुपर्छ। जब जब तपाईँको जीवनमा दुःख आउँछ, पीडा आउँछ, त्यति बेला तपाईँले सम्झिनुहोस् यो दुःख पीडा मलाई केही सिकाएको छ, केही सिकाउनलाई मलाई आएको छ, यहाँबाट मैले केही कुरा सिक्दैछु यसलाई पीडाबाट पनि। अथवा तपाईँले यो दुःख जसरी मेरो जीवनमा खुसीहरू सुखहरू केही समयका लागि थिए, त्यस्तै यो दुःख पनि केही समयका लागि हो, यो पनि परिवर्तन भएर जानेछ भनेर बुझ्नुपर्नेछ। यो पनि अस्थायी हो, स्थायी होइन भनेर बुझ्नुपर्नेछ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, जब जब मलाई एकदम धेरै माया गर्ने साथी, केटी साथी अर्थात् छुट्छ नि, त्यति बेला मलाई बहुत पीडा हुन्छ कि सुरुमा। सुरु सुरुको केही मिनट मलाई बहुत पीडा हुन्थ्यो होइन, ओहो कति माया गर्ने मान्छे छुट्यो भनेर। तर एकछिन पछाडि म सोच्दै जान्थेँ कि किन पीडा भयो, म के कारणले पीडित भइरहेको छु। अनि त्यसपछि मैले अब फाइदै फाइदा हेर्थेँ कि यदि ऊ छुट्यो, योभन्दा अझ मसित ऊ जोडिएको भए, अझ लामो समयसम्म हामी जोडिएको भए अझ बढी म ऊप्रति डिपेन्डेन्ट हुन्थेँ, भर पर्थ्यो, अझ बढी पछि छुट्यो भए अझ बढी दुःखी हुन्थेँ। र अब उसले मलाई छोड्यो, यसको मतलब मसित एकदमै धेरै टाइम बच्यो होइन। अब अरूसित पनि जोड्न पाएँ नि त नाता होइन, ऊ एक्लै छैन यो संसारमा। हो त्यसरी त्यसरी सोच्दै जाँदा त पछि त मलाई त्यो पीडा पनि एकछिनमा हराएर जान्थ्यो क्या। फाइदै फाइदा खोज्यो भने मैले गरेको के मात्र भन्दाखेरि दृष्टिकोण बुझाइ बदलेको हो कि। समस्या परिस्थिति त्यही हो, मात्र बुझाइ दृष्टिकोण बदलेको कारणले मैले दुःखलाई, पीडाको अवस्थालाई खुसीको अवस्थामा बदलेँ। त्यसरी हामीले दुःखलाई हेर्नुपर्ने हुन्छ। अनि दुःख दुःख रहँदैन, खुसीमा बदलिन्छ। दुःखलाई स्वीकारेर हेर, त्यही दुःख नै तपाईँको सुखको मुहान बन्छ अरे क्या। अनि मैले भन्न खोजेको अर्को कुरा, तपाईँ प्रगति गर्नलाई, स्वस्थ हुनलाई सुखी हुनैपर्छ, खुसी हुनैपर्छ, होइन? बिना कारण कुनै पनि रिजन खोज्नु हुँदैन खुसी हुनलाई। सो कारण नखोजौँ आजदेखि, बस खुसी हौँ। किनकि हामी यो धरतीमा आएको खासमा धेरै कुरा गर्नलाई होइन क्या, जस्ट इन्जोय। हाम्रो यो धरतीमा आउनुको मूल पर्पोज भनेकै, जिन्दगीको पर्पोज भनेकै इन्जोय गर्नलाई आयो, इन्जोय गर्नलाई मात्र, इन्जोय गर्नलाई आएको, अरू कुनै पर्पोज छैन।